कर्णाली प्रदेशमा पर्ने 10 वटा जिल्लाहरूमध्ये एक हो दैलेख जिल्ला। दैलेख जिल्लाका केही युवाहरूले जाजरकोट जिल्लासँग सिमाना जोडिएको भगवतीमाई गाउँपालिका वडा नम्बर 4 तुर्सुमा करिब 200 रोपनीमा भैरी मालिका एग्रो प्रालीका नामले फार्म स्थापना गरी व्यावसायिक कृषि तथा पशुपालन व्यवसाय सुरु गरेका छन्। आफ्नै लगानीमा यो व्यवसाय सुरु गरिएको सञ्चालक पृथ्वी केसीले बताउनुहुन्छ। उहाँका अनुसार सञ्चालकहरूबाट जम्मा 5 लाख रुपियाँ जम्मा गरी व्यवसाय सुरु गरिएको हो। अहिले पहिलो चरणको काम भइरहेको केसीले बताउँछन्। पहिलो चरणमा जमिन खरिद गर्ने, नयाँ नयाँ प्रजातिका भुइँघाँसहरू, डाले घाँसहरू रोप्ने तथा हाँगाहरू छाँट्ने, गोडमेल गर्ने काम भइरहेको देख्न सकिन्छ। घाँसका साथै टिमुर, अमिलो, अमला, आँप, कागती, सुन्तला लगायतका बिरुवाहरू पनि रहेका छन्। साथै व्यावसायिक संरचनाहरू, भवन, घेराबार केही समयमै निर्माण गरिने केसी बताउनुहुन्छ। हामी अहिले भैरी मालिका एग्रो भगवतीमाई गाउँपालिका 4 तुर्सुमा रहेका छौँ। यहाँको वस्तुस्थितिको बारेमा बुझ्नका लागि यहाँ को कति रोपनीमा कृषि भइरहेको छ, के के भइरहेको छ, यसको लागि बुझ्नका लागि हामीसँग यस प्रालीका सञ्चालक पृथ्वीबहादुर खत्री हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
अनि हजुरहरूले कति रोपनी बराबरको जग्गामा यहाँ कृषि सुरु गर्नुभएको छ?
हाम्रो जमिन त अब हाम्रो लक्ष्य त तपाईँको अब हामीले 150-200 रोपनी पुर्याउने भन्ने छ। तत्काल अहिले हामीसँग रहेको जमिन भनेको 51 रोपनी जमिन हामीसँग तपाईँको हाम्रै आफ्नै प्रणाली फर्मकै नाममा, कम्पनीकै नाममा छ भने हाम्रो अन्य 2-3 किता जमिनहरू अलिकति बाहिर छ, त्यसलाई पनि हामीले यसलाई जोड्न सकिरहेका छैनौँ र त्यसलाई जोड्यौँ भने हाम्रो झन्डै तपाईँको 60 रोपनी जमिन अहिले हुन्छ र ऊ जमिनमा हामीले यो घाँस खेतीहरू गरिराखेका छौँ। र अब हाम्रो पुर्याउने लक्ष्य भनेको तपाईँको कम्तीमा पनि 200 रोपनी जमिन पुर्याएर यसलाई तपाईँको कृषिको आधुनिकीकरण र यसलाई कृषिको साँच्चीकै यसलाई तपाईँको कृषि फर्म अथवा तपाईँको उत्पादनमा जोडेर यो जमिनको महत्त्व र जमिनबाट प्राप्त गर्ने लाभ लिनुपर्छ र अन्ततः हामीले यसलाई तपाईँको आर्थिक उसमा इकोनोमीमा जोड्नपर्छ, आर्थिक क्रान्तिकै रूपमा कृषिलाई जोड्नपर्छ भन्ने लक्ष्य छ हाम्रो र त्यसरी सोचिरहेका छौँ।
अनि यहाँ बिरुवाहरू पनि लाउनु भएको रहेछ, घाँसे बिरुवाहरू, डाले घाँसहरू लाउनु भएको रहेछ। कति प्रजातिका घाँसहरू लाउनु भएको छ?
हजुर, घाँस त अब हाम्रो जो बुटेनमा बुटे घाँसहरू हाम्रो 10 झन्डै 12 जाति प्रजातिको घाँस छ। 12 जाति जस्तै हामीसँग किमु छ, किमुकै पनि तपाईँको 2-3 थरीको हुँदो रहेछ, 3 प्रकृतिको किमु घाँस छ।
जस्तै भन्नाले?
त्यसपछि हामीसँग मलाटो छ, अनि त्यसपछि हामीसँग तपाईँको यो अरू घाँस छ नि, यो त्यति यो किमुदेखि लिएर यो हाम्रो काइँयो भन्ने छ, अनि त्यसपछि तपाईँको सुपर नेपियर, नेपियर यिनी जस्ता बुट्टे घाँसहरू छ भने भुइँ घाँसहरू पनि छ। भुइँ घाँस पनि धेरै जातको भुइँ घाँस छ। त्यसलाई तपाईँको सिजन अनुसार र मौसम अनुसारको सिजनल्ली घाँसहरू छ, थुप्रै घाँसहरू छ। जे होस् हामीले बाख्रा पालनको लागि उपयुक्त घाँसहरू छ।
यहाँ बाहिरबाट ल्याएको त त्यो भयो, स्थानीय घाँस पनि रहेछ होइन?
स्थानीय घाँसहरू त थुप्रै घाँस छ। अब स्थानीय घाँस पनि अब त्यसलाई आवश्यकता अनुसार हामीले यसलाई मोडिफाई गर्ने भन्ने सोच बनाएको छौँ र यो पुरानो अलि ठुलो पुरानो जातको अलि तपाईँको जङ्गलको रूपमा मात्रै रहने घाँसलाई हामीले अलि त्यसलाई व्यवस्थापन गर्न खोजिराखेका छौँ। जस्तै यो मल्यार अनि यो तपाईँको त्यति यो तिमिलो, यिनीहरूको अलि त्यति घाँस उपयुक्त हुँदो रहेनछ, त्यसलाई व्यवस्थापन गर्ने कुरा छ।
पशुपालन लगायत कृषिका कामहरू पनि यहाँ सुरु गर्दै हुनुहुन्छ। अब
हाम्रो पहिलो लक्ष्य टार्गेट भनेको हाम्रो बाख्रा पालन नै हो। अब बाख्रा पालन सँगै गइसकेपछि अब हामीले जमिन अब त्यत्तिकै बाख्राको तपाईँको बहुउपयोगी कृषि अथवा बहुउपयोगी आम्दानीसँग जोडिनका निमित्त हामीले तरकारी खेती अथवा नगदे बालीसँग पनि जोडिने भन्ने छ। त्यसका लागि अब हामीले यहाँ तरकारी खेती, फलफुल खेती, गर्नुपर्छ भन्ने सोच बनाइराखेका छौँ र फलफुल खेतीमा हामीले जोडी पनि सकेका छौँ। झन्डै तपाईँको 200 भन्दा बढी हामीले कागतीको बिरुवा लगाएका छौँ। कागतीको बिरुवा अब लगभग 1 वर्ष 1.5 वर्षपछि हामीले अलिकति त्यसलाई व्यवस्थापन गर्न सकेनौँ र त्यसले फल सुरु दिनेसम्म भइसकेको छ। त्यसपछि हामीले यहाँ टिमुर खेती पनि गरेका छौँ। टिमुर खेती झन्डै तपाईँको मैले यहाँ झन्डै हाम्रो तपाईँको 150 बुटा टिमुर पनि लगाएका छौँ र त्यसको फलफुल खेतीमा हामीले एभोकाडो लगाएका छौँ। घाँस खेतीमा विशेष बढी घाँस खेतीमा छ। त्यसपछि अब तरकारी खेतीमा पनि अब बाख्रा पालन गरिसकेपछि तरकारीसँग जोडिएर अब मल सदुपयोग गर्नका निमित्त त्यसलाई तरकारीमा पनि जोड्नुपर्छ भन्ने हामीले लक्ष्य राखेका छौँ र अब हामी लगतै तरकारी खेती सुरु गर्ने उसमा छौँ। त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने छ।
ठुलो ठुलो क्षेत्रफलमा सुरु गर्नुभएको रहेछ। अनि यसको आर्थिक जोहो कसरी गर्नुभयो त?
आर्थिक जोखो त अब हामी यसलाई सामूहिक रूपमा गर्नुपर्छ भनेर यो हामीले व्यवसायलाई प्रालीमा लगाएका छौँ। प्रालीमा जाँदै गर्दा अहिले तत्कालीन हामीसँग जोडिनुभएका हाम्रा सञ्चालकहरू हामी 5जना छौँ। 5जना मध्ये अब यसलाई व्यवस्थापकीय जिम्मेवारीको रूपमा जे होस् अब अहिले मैले हेरिराखेको छु र गरिराखेको छु र अब हाम्रा केही साथीहरू अब आर्थिक रूपमा त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। केही अब हामीले आफ्नै उसबाट तपाईँको हाम्रो 5-5 लाख रुपियाँ हाम्रो सेयर छ भने हामीले लघुवित्त ब्याङ्कहरू सहकारीहरूबाट हामीले त्यसको आर्थिक जुगाड गरेका छौँ, जसको आर्थिक हाम्रो सामुदायिक विकास बहुद्देशीय सहकारी संस्था मार्फत राष्ट्रिय सहकारी ब्याङ्कबाट हामीले त्यसको जोगो गरेका छौँ र झन्डै हामीले यहाँ 50 लाखभन्दा बढी पैसा जस हामीले ऋणको रूपमा प्रयोग गरिराखेका छौँ।
हजुर, अहिलेसम्म अनुदान पाउनुभयो कि पाउनु भएन?
अनुदानको उसमा हामी गएकै छैनौँ। गएपछि नपाउने भन्ने त छैन। अब राज्यले अब खासै त्यो कुरामा अलि अब राज्य खोजेर हिँडेको छैन र हामी राज्य कहाँ अब हामी जानुपर्छ भनेर अहिलेसम्म हामी गएका छैनौँ र खोजेका छैनौँ। आवश्यक परेपछि अब हामी जानुपर्छ भन्ने उसमा पनि छौँ।
अनि समग्रमा अन्तमा के भन्न चाहनुहुन्छ?
समग्रमा त अब हाम्रो बुझाइ के हो भने हाम्रो यो समाज, यहाँको तपाईँको हावापानी, यहाँको हाम्रो समाजको जनशक्ति र यहाँको हाम्रो संस्कारले के भन्छ त भन्दा यहाँ हाम्रो सुहाउँदो अनुसारको कृषि नै हो हामी आत्मनिर्भर बन्नका लागि।
हजुर,
कृषि र पशुपक्षीमा जोडिन पर्छ भन्ने हो र जसका निमित्त हामी आत्मनिर्भर हुन्छौँ। हामी आत्मनिर्भर बनेपछि समाज आत्मनिर्भर बन्ने हो। समाज आत्मनिर्भर बनेपछि अनि हाम्रो बल्ल टोल छिमेक हाम्रो आफ्नो देश बन्ने हो। त्यसका निमित्त हामी आत्मनिर्भर बन्नका लागि दीर्घकालीन रूपमा हाम्रो कृषि कार्यमै रमाउने र कमाउने भन्ने लक्ष्य छ। हामी त्यसरी अगाडि बढेका छौँ।
धन्यवाद।
धन्यवाद।
कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै युवाहरूलाई प्रशिक्षण र सिपको विकास गरेर पनि कृषि व्यवसायलाई अगाडि बढाउन सकिन्छ। कृषि प्रविधि र व्यावसायिक खेतीका बारेमा प्रशिक्षण दिनु अति महत्त्वपूर्ण हुन्छ। यसले गर्दा सिप र ज्ञान बढाउँछ, जसले उनीहरूलाई कृषि क्षेत्रमा अझ प्रभावकारी र सफल बनाउन मद्दत पुग्छ। अनि राज्य स्तरबाट नै आर्थिक तथा प्राविधिक सहायता र अनुदानको व्यवस्थापन गर्न सकियो भने कृषिलाई अझ प्रभावकारी बनाउन सकिन्छ। नेपाल सरकार वा प्रदेश सरकार तथा स्थानीय सरकारले युवाहरूलाई ऋण अथवा अनुदान उपलब्ध गराएर उनीहरूको व्यावसायिक कृषि प्रारम्भ गर्न, सञ्चालन गर्न सहज बनाउँछ र आर्थिक प्रोत्साहनले उनीहरूलाई जोखिम लिन पनि सहायता गर्दछ। कृषि क्षेत्रले देशको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान दिएको छ। यहाँ यसका मुख्य योगदानका केही निष्कर्षहरू प्रस्तुत गर्न सकिन्छ। आर्थिक वृद्धिमा योगदान। समग्र देशको आर्थिक वृद्धिमा योगदान कृषि क्षेत्रबाट रहेको छ। रोजगारीको सिर्जना। कृषि क्षेत्रले लाखौँ जनताहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारीको प्रदान गर्दछ। त्यसैले खाद्य तथा सुरक्षा, आत्मनिर्भरता, आयातलाई घटाएर निर्यात बढाउन सकिन्छ। दृष्टिकोण र जीवनस्तरको सुधार, प्राकृतिक स्रोतमा सदुपयोग, निर्यातको स्रोत, आधुनिक कृषि प्रविधिको प्रवर्धन।
अन्तमा कृषिको योगदान देशको समग्र विकासमा अत्यधिक महत्त्वपूर्ण रहेको छ। यसले मात्र आर्थिक वृद्धिमा योगदान पुर्याउँदैन, रोजगार, खाद्यान्न सुरक्षा, पर्यावरणीय सन्तुलन, समग्र सामाजिक समृद्धिमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले कृषि क्षेत्रको निरन्तर सुधार र विकासमा लगानी गर्नु आवश्यक छ, ताकि देश दीर्घकालीन रूपमा समृद्ध र आत्मनिर्भर बनाउन सकियोस्। त्यसैले कृषि क्षेत्रलाई नै प्राथमिकता दिने हो भने सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुन सक्छ।